र प्यारा विद्यार्थी भाइ बहिनीहरूमा सबैमा स्वीकार्नुहोस्। Good morning all of you.
Good morning sir.
आज हामी यो शैक्षिक सत्रको प्रथम त्रैमासिक परीक्षा हिजो सम्पन्न भएको छ र त्यसपछि आज हामी यहाँ उपस्थित हुनको मुख्य कारण भनेको यो शैक्षिक सत्रको वर्षे विदा गाउँपालिकाको प्रभा बैठकबाट पारित भएअनुसार 2083 साउन 12 गतेसम्म शिक्षण सिकाइ क्रियाकलाप गर्ने र त्यसपछिका क्रियाकलापहरू थोरै समयको लागि वर्षे विदा गर्ने, किनकि अब वर्षाको कारणले गर्दाखेरि समय अनुकूल नभएर प्रतिकूल हुने भयो हुनाले हामीले शिक्षा नियमावली अनुसार पाउने 45 दिनमध्ये वर्षे विदा यसपालि नेपाल सरकारले घटाएको छ। त्यो घटाउनको मुख्य कारण भनेको आइतबार पनि सार्वजनिक विदा दिने निर्णय भए हुनाले यसपालि 30 दिन मात्रै गर्ने निर्णय छ। त्यसअनुसार जसमध्ये 20 दिन यसमा मिलाउने र बाँकी रहेको 10 दिन चाहिँ हामी दसैँ र दीपावलीमा मिलाउने छौँ। त्यसो भए हुनाले हाम्रो विद्यालय भोलिदेखि भाद्र 1 गतेसम्म वर्षे विदाबाट दिन 20 कट्टी हुने गरेर वर्षे विदा हुने निर्णयअनुसार हामीले पनि त्यही लागू गरेका छौँ। र त्यसै गरेर भाद्र 2 गते 1 गतेको दिन ओल्के पर्व सुदूरपश्चिमहरूको एउटा त्यो पनि मुख्य चाडपर्व अन्तर्गत पर्ने गर्दछ। त्यसो भए हुनाले 1 गतेको दिन चाडपर्व मनाउने क्रममा कुनै पनि टाढा भएका हाम्रा स्टाफहरू साथीहरू होइन त्यही दिन घरबाट निस्कन नमिल्ने र निस्कन पनि नसकिने स्थिति भए हुनाले हामीले 2 गते विद्यालयमा सबैले यथाशीघ्र पुग्ने वातावरण मिलाउनको निम्ति 2 गते स्थानीय विदा राखेका छौँ। र हाम्रो अब विद्यालय खुल्ने भनेको कति गते हो त? 3 गते हो। भाद्र 3 गते नियमित समयमा भन्दा पनि बिहान 10 बजेदेखि हाम्रो विद्यालय के हुनेछ, सुचारू हुनेछ।
यता जानु सर, यहाँ देखाउनु, बच्चाहरू त्यता यहाँ देखाउनु सरलाई।
र यो पिरियडमा अब लामो छ पिरियड है, 21 दिनको बिदा भनेको 3 हप्ता हो, पुरै 3 हप्ता छ।
बच्चावाला।
त्यसो भए हुनाले यो पिरियडमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले आफ्नो घरमा गएर शिक्षण सिकाइलाई अझ प्रभावकारी कसरी हुन्छ, अहिलेसम्म पढाएका कुराहरूलाई कसरी हामी ट्याक्क दिमागमा राख्न सक्छौँ होइन, सोधेको समयमा र अवस्थामा कसरी हामी उत्तर दिन सक्छौँ भन्नेलाई बढी प्रभावकारी बनाउनको निम्ति यो बिचको पिरियडमा अब कसैले पनि विद्यार्थीले आफ्ना पढाइलाई छोड्नुहुन्न, पढाइ छुटाउनुहुन्न, पढाइलाई निरन्तरता दिइराख्ने हो। बिदा मौसमका कारणले भएको हो, यो पढाइ छोड्नुको निम्ति भएको होइन। त्यस कारणले गर्दाखेरि प्रत्येक विद्यार्थी भाइ बहिनीहरूले अब सबै सरहरूले सायद होमवर्क अर्थात् वर्ष बिदाको कार्य दिइसकेका छन्। त्यो कार्यको अलगै कपी बनाउने मैले भनिसकेको छु, प्रत्येक विषयको अलगै कपी बनाउनु होला र त्यो एकमुष्ट रूपमा प्रत्येक विद्यार्थीले 7वटा विषयको सिधै अफिसमा बुझाउने र म सम्बन्धित सरहरूलाई यो जाँच्नको निम्ति म आग्रह गर्नेछु, अनुरोध गर्नेछु। त्यसो हुनाले एकद्वार सबै बुझाउनु होला है त। यहाँ के हुन्छ भने यहाँ होमवर्क दिने, पछि विद्यार्थी मजाले घरमा जाने, सुत्ने, त्यसपछि 3 गतेको दिन कोही नआउने, 4 गतेको दिन कोही नआउने र यहाँ नबनाएर आउने भन्ने हुन्छ। त्यसो हुनाले कसले बनायो कसले बनाएन त्यहाँ इन्ट्री हुन्छ अब। अनि बाँकी घरमा रहेकाहरूलाई पनि भन्नु होला। अनि अर्को कुरा, यसपालि सबभन्दा बढी बिग्रेको कक्षा 10 हेर्नुहोस्, यो नभन्नु नहुने स्थिति आइसकेको छ। राति 2 बजीसम्म लाइनमा बस्नु 10 वालालाई हामीलाई समय हुन्छ टन्न।